हेलो गाइज, यो चाहिँ हाम्रो धानबारी हो। यति ठुलो भइसक्यो, गोड्ने बेला भइसकेको छ। अब चाहिँ हामी अलिक पछाडिदेखि चाहिँ गोड्नु थाल्छौँ। र यहाँ हेर्नु न, हिँड्ने बाटो यस्तरी पहिरो गएको रहेछ कि। यहाँ चाहिँ बाँदरलाई तर्साउने राखेको है त्यो चाहिँ यहाँनिर छ यस्तो। ओफ, लास्टै गर्मी छ, लास्टै गर्मी गर्मी छ, के गर्नु गाइज, तैपनि हिँड्नु परेको छ पारी पारी डाँडा डाँडामा। दामी देखिरहेको छ। मेरो खुट्टा चाहिँ के भइरहेको छ। बादल यो झर्ना भन्दा यस्तो छ। यो चाहिँ खेत गएको बाटो नै यस्तो गाह्रो नै गाह्रो छ कि हिँड्नै नमिल्ने गरी। यस्तो झार पलाएर हिँड्नु पनि लास्टै गाह्रो हुने तालको छ हौ बाटो पनि। ल बल्ल रोडमा आइपुग्यो, थोरै भए पनि, तर रोड चाहिँ नामै मात्र रोडै यस्तो हुन्छ। ए मकै पाकेर कहिले हो भाँच्ने थाहा छैन। हेर्नु न त्यहाँ काँस फुलेर लास्टै राम्रो भएको छ। ए मिस्टेक, यता हिँडेको खास उता पुगेछु यार, मार्छ होला मलाई मासबारी टेकिदियो भनेर। डिलडिलमा मास लगाएको छ कि, त्यही भएर गाली गर्छन् कि बजारकोमा। मन चोरेको छैन खै हामीले, यस्तो केटा आउँदै फर्के। हेर्नु न गाइस, कस्तो दामी काँस फुलेको। तर यो काँसको पात चाहिँ लास्टै बिखालो हुन्छ, लास्टै बिखालो हुन्छ। यो चाहिँ अलिकति भेट्यो भने काटिदिइहाल्छ हातहरू। त्यही भएर हेर्दा चाहिँ राम्रो, तर भने यसको काम चाहिँ नराम्रो छ। अब चाहिँ म गोठ पनि आइपुग्न आँटेँ। ओह लड्छु कि के हो, खुट्टै काम्न थाल्यो त भगवान्। ए भगवान्, किन हो र कुरै कुरो हो गोठभित्र बारीभित्र भन्थेछ अरे कसै कसैले। ए भगवान्, सुरुवालभरि कुरो लाग्यो, बाफ्रे बाफ। मम्मी कहाँबाट छिर्ने होला, बाटो त यस्तो भएको रहेछ। पहिला त यहाँ बाटो थियो कि, अहिले त हेर्नु न फर्सीको झ्याङहरूले गर्दाखेरि के यो त जाने बाटो छैन, जाने बाटो पनि नआएपछि यस्तै हो। गाइस, यो चाहिँ कालो खोर्सानी, गाइस यो चाहिँ कालो खोर्सानी। अनि यता चाहिँ अदुवा लास्टै धेरै फस्टाएको छ है। के घाँस हालिदिनु वा, घाँस त छैन, घाँस त माले। यहाँ हेर्नु न हाम्रो गोरु गाइज, हाम्रो गोरु हेर्ने हो गाइज। भन्छ घाँसै रहेन रहेछ यार, के हालिदिन्छ उता कत्रो यत्रो यत्रो त हौ। ओफ लास्टै गर्मी है, गर्मी चाहिँ। घाँस त छैन, के हालिदिनु घाँस नभएसम्म। हेर न त्यहाँ, हेर न कसो गरिरहेको छ भन्थ्यो। यो त अदुवा त लास्टै धेरै फस्टाएको छ नि। टन्कीहरूको त मामा लुडो छ नि हौ, लुडो। खोइ मेरो त छैन। बिचरा भएको रहेछ है मेरो चाहिँ। म चाहिँ उखाल्नु पर्छ अरे। झारो उखालेर चाहिँ घर जान्छु। यस्तै धेरै राम्रोसँगले अदुवा चाहिँ फस्टाएको रहेछ कि। मल भनेको मलै हो भन्थ्यो कसै कसैले, सायद त्यही होला। छोडिदिउँ होइन, होइन गाइज, छोडिदिउँ होइन गाइज। आम्मै आम्मै यस्तै गर्मी छ हौ। यो अदुवामा झारो उखाल्नु आएकै म चाहिँ वास्तवमा भन्नुपर्दा यस्तो झारै झार छ। के हो यस्तो, किन हो र यस्तो? हेर न, घाम लागेर अल्छी लागिरहेछ हो अदुवा गोड्न पनि। पारी पारी देखिएको हाम्रो गाउँ त होइन होला भन्थ्यो। वास्तवमा चाहिँ त्यस्तै होला जस्तो छ। धान चाहिँ लास्टै कोर्ने बेला भइरहेछ है, यति माथि माथि आइरहेछ।